दिया। दिल से निकले बाबा हर पल। तेरा परिचय पाकर हमने परमानंद को पाया है। खिल गया मन कमल की तरह जब से तुम्हें अपनाया है। चमका है अब सुख का सूरज, चमका है अब सुख का सूरज, मार्ग जो तूने दिखा दिया। दिल से निकले बाबा हर पल, जीवन हमारा बना दिया। दिल से निकले बाबा हर पल। जब से पकड़ा हाथ तुम्हारा, पवित्रता वरदान मिला। जब से पकड़ा हाथ तुम्हारा, पवित्रता वरदान मिला। सब जग हमको लगे अपना, ऐसा आत्म ज्ञान मिला। भाई भाई का तूने जो, भाई भाई का तूने जो नाता ऐसा बना दिया। दिल से निकले बाबा हर पल, जीवन हमारा बना दिया। दिल से
शान्ति। आज मङ्सिर 13 गते शनिबार, तदनुसार 28/11/2020। मुरलीको सार छ, मीठे बच्चे, तिमीले दिलदेखि बाबा बाबा भन्यौ भने, तिमीले दिलदेखि बाबा बाबा भन्यौ भने खुसीमा रोमाञ्च खडा हुन्छ। के भन्यौ भने दिलदेखि हामीले बाबा बाबा भन्यौ भने खुसीमा रोमाञ्च खडा हुन्छ। खुसीमा रह्यौ भने मायाजीत बन्छौ। खुसीमा रह्यौ भने के हुन्छ त? मायाजीत बन्छौ। मीठे बच्चे, तिमीले दिलदेखि बाबा बाबा भन्यौ भने खुसीमा रोमाञ्च खडा हुन्छ। खुसीमा रह्यौ भने मायाजीत बन्छौ। प्रश्न, बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ? कुन एउटा कुरामा मेहनत लाग्छ जुन खुसी र यादको आधार हो? बाबाले प्रश्न सोध्नुभयो, बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ जुन खुसी र यादको आधार हो? हामी बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ जसकारण खुसी र यादको आधार बन्छ? कुन चाहिँ मेहनत होला?
देह अभिमानी बन्नेको मेहनत लाग्छ। अब खुसीमा रहनेको आधार भनेको त आत्मा अभिमान नै हो। जब रावणले हामीलाई, माया रावणले हामीलाई देहको भानमा ल्याउँछ, त्यसपछि खुसी गायब हुन्छ। जब हामी देही अभिमानी बन्छौँ, बाबाले हामीलाई देही अभिमानी बन्ने पाठ सिकाउनुहुन्छ, त्यसबाट हामीलाई खुसी प्राप्त हुन्छ। त्यही नै आधार हो, देही अभिमानी बन्नेको आधार नै खुसी हो।
अच्छा, उत्तरमा छ आत्म अभिमानी बन्नमा नै मेहनत लाग्छ। आत्म अभिमानी बन्नमा नै मेहनत लाग्छ। तर यसैबाट खुसीको पारा चढ्छ। खुसीको पारा चढ्छ। प्यारा बाबाको याद आउँछ। प्यारा बाबाको याद आउँछ। बाबाले प्यारा बाबाको याद आउँछ। मायाले तिमीलाई देह अभिमानमा ल्याइरहन्छ।
देह अभिमानमा ल्याइरहन्छ। शक्तिशालीसँग शक्तिशालीसँग शक्तिशाली भएर शक्तिशाली भएर लडाइँ गर्छ, लडाइँ गर्छ। यसमा अल्मलिनु हुँदैन, यसमा अल्मलिनु हुँदैन। बाबा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, मायाको तुफानसँग नडराऊ, मायाको तुफानसँग नडराऊ। केवल कर्मेन्द्रियद्वारा, केवल कर्मेन्द्रियद्वारा कुनै विकर्म नगर, केवल कर्मेन्द्रियद्वारा कुनै विकर्म नगर। फेरि एकपटक उत्तर सुनौ। आत्म अभिमानी बन्नमा नै मेहनत लाग्छ, तर यसबाट खुसीको पारा चढ्छ। प्यारा बाबाको याद आउँछ। मायाले तिमीलाई देह अभिमानमा ल्याइरहन्छ। शक्तिशालीसँग शक्तिशाली भएर लडाइँ गर्छ। यसमा अल्मलिनु हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मायाको तुफानसँग नडराऊ, केवल कर्मेन्द्रियद्वारा कुनै विकर्म नगर। प्रश्न सोध्नुभयो, हामी बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ जुन खुसी र यादको आधार बन्छ? त उत्तर बताउनु भयो कि आत्म अभिमानी बन्नमा मेहनत लाग्छ र आत्म अभिमानी भयो भने फेरि हामीलाई के हुन्छ त? खुसी हुन्छ, हैन, बाबाको याद आउँछ। र फेरि मायाले के गर्छ? देह अभिमानमा ल्याउँछ। शक्तिशालीसँग शक्तिशाली भएर के गर्छ त? लडाइँ गर्छ। तर यसमा बाबा भन्नुहुन्छ अल्मलिनु हुँदैन, हैन। बाबाले भन्नुहुन्छ प्यारा बच्चाहरू, मायाको तुफानसँग नडराऊ, हैन, कर्मेन्द्रियद्वारा कुनै पनि विकर्म नगर, आत्म अभिमानी बन। जति आत्म अभिमानी हामी हुन्छौँ त्यति के हुन्छ त? खुसीको पारा चढ्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ वा शिक्षा दिइरहनु भएको छ, पढाइरहनु भएको छ। बाबाले हामीलाई पढाइरहनु भएको छ, शिक्षा दिइरहनु भएको छ। हामी रुहानी बच्चाहरूलाई, बच्चाहरूले बुझेका छन् पढाउनेवाला बाबा सदैव देही अभिमानी हुनुहुन्छ। उहाँ हुनुहुन्छ नै निराकार, देह लिँदै लिनुहुन्न, पुनर्जन्ममा आउनुहुन्न। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले म जस्तै आफूलाई आत्मा सम्झनु छ। म हुँ परमपिता, परमपिताको देह हुँदैन, उहाँलाई देही अभिमानी पनि भनिँदैन। बाबाको देह छ त छैन, उहाँलाई त्यस कारणले देही अभिमानी पनि भनिँदैन। बाबा त के हुनुहुन्छ? निराकार हुनुहुन्छ। उहाँ त हुनुहुन्छ नै निराकार। बाबा भन्नुहुन्छ मेरो आफ्नो देह छैन, तिमीलाई त देह मिल्दै आएको छ, अब म समान देहबाट अलग भएर आफूलाई आत्मा सम्झ। बाबाले भन्नुभयो कि मेरो त कुनै देह छैन, म त निराकार ज्योति स्वरूप छु, तर तिमीलाई देह मिलेको छ, देहबाट अलग भएर आफूलाई आत्मा सम्झ भन्ने बाबाले। यदि विश्वको मालिक बन्नु छ भने अरू कुनै मेहनतको कुरा छैन, बाबा भन्नुहुन्छ देह अभिमानलाई छोडेर म समान बन। सदैव बुद्धिमा याद रहोस् हामी आत्मा हौँ। हामीलाई बाबाले पढाइरहनु भएको छ। बाबा त निराकार हुनुहुन्छ, तर हामीलाई कसरी पढाउनुहुन्छ? त्यसैले बाबाले यस तनबाट आएर पढाउनुहुन्छ। गौमुख देखाउँछन् नि। अब गाईको मुखबाट त गङ्गा निस्किन सक्दैन। मातालाई पनि गौ माता भन्छन्। तिमीहरू सबै गाई हौ न ज्ञानको। ए ब्रह्मा त गाई होइनन्, मुखद्वारा ज्ञान मिल्छ। बाबाको त गाई त छैन नि। साँडेमा पनि सवारी भएको देखाउँछन्। भगवान साँडेमा आउनुहुन्छ भनेर मन्दिरमा नै देखाउँछ। तर ज्ञान बाबाले के दिनुहुन्छ त? ब्रह्माको तनमा आएर ज्ञान दिनुहुन्छ सबै मनुष्य आत्मालाई। त्यसैको यादगारमा नै साँडेको चित्र देखाउँछ। त उनीहरूले त शिव शङ्करलाई एउटै भनिदिन्छन्। तिमी बच्चाहरूले अहिले बुझेका छौ शिव र शङ्कर एउटै होइनन्। शिव त हुनुहुन्छ नै, उच्चभन्दा उच्च फेरि हुन् ब्रह्मा विष्णु शङ्कर। ब्रह्मा हुन् सूक्ष्म वतनवासी। तिमी बच्चाहरूले विचार सागर मन्थन गरेर पोइन्ट निकालेर सम्झाउनु पर्छ र निडर पनि बन्नु छ। तिमी बच्चाहरूलाई खुसी छ। तिमीले भन्छौ हामी ईश्वरका विद्यार्थी हौँ। हामी को हौँ त? ईश्वरका विद्यार्थी हौँ। ईश्वरले हामीलाई पढाउनुहुन्छ र हामीलाई बाबाले पढाउनुहुन्छ। भगवानुवाच पनि छ, हे बच्चाहरू, म तिमीलाई राजाहरूको राजा बनाउनको लागि पढाउँछु। राजाहरूको पनि राजा देवात्मा बनाउनको लागि बाबाले पढाउनुहुन्छ। सेन्टरमा जान्छौ, जहाँ गए पनि बुद्धिमा हुन्छ, बाबाले हामीलाई पढाउनुहुन्छ। जो अहिले हामी सेन्टरमा हुन्छौँ, सेन्टरमा सुन्छौँ, बाबाले मुरली चलाउनुहुन्छ, बाबा बाबा भनिराख। यो पनि तिम्रो यात्रा भयो। योग शब्द सुहाउँदैन। मनुष्य अमरनाथ बद्रीनाथ यात्रा गर्न पैदल जान्छन्। अहिले तिमी बच्चाहरू त जानु छ आफ्नो घर। हामी कहाँ जानु छ त? आफ्नो आत्माको घर शान्तिधाम जानु छ, हैन? तिमीलाई थाहा छ अब यो बेहदको नाटक पुरा हुन्छ। बाबा आउनु भएको छ हामीलाई लायक बनाएर लिएर जानको लागि। तिमीले स्वयं भन्छौ हामी पतित हौँ, पतितले कहाँ मुक्ति पाउँछ र? बाबा भन्नुहुन्छ हे आत्माहरू, तिमी पतित बनेका छौ। उनीहरूले शरीरलाई पतित सम्झिएर गङ्गामा स्नान गर्न जान्छन्। आत्मालाई त उनीहरूले निर्लेप सम्झन्छन्। बाबा सम्झाउनुहुन्छ मूल कुरा हो नै आत्माको। आत्मालाई निर्लेप भन्छन्, कुनै लेप छेप छैन भनेर। तर आत्मा निर्लेप छ त? छैन, किन आत्माको पनि रूप छ, ज्योति स्वरूप छ, त निर्लेप भनिदिन्छन्। निर्लेप आत्मा छैन। बाबा सम्झाउनुहुन्छ मूल कुरा हो नै आत्माको। भन्छन् पनि पाप आत्मा पुण्य आत्मा। यो शब्द राम्रोसँग याद गर। यदि आत्मा निर्लेप हुन्थ्यो भने फेरि होइन पुण्य आत्मा, धर्म आत्मा, देव आत्मा, पाप आत्मा किन भन्थे? होइन, आत्मा निर्लेप छैन। बाबाले भन्नुहुन्छ कि यो पुण्य आत्मा भन्ने शब्दलाई राम्रोसँग याद गर भन्नुभयो। बुझ्नु र बुझाउनु छ। तिमीले नै भाषण आदि गर्नुपर्छ। बाबा त गाउँ गाउँमा गल्ली गल्लीमा जानुहुन्न। तिमीले घर घरमा यो चित्र राखिदेऊ। 84को चक्र कसरी फिर्छ? सिँढीमा धेरै स्पष्ट छ। अब बाबा भन्नुहुन्छ सतो प्रधान बन, आफ्नो घर जानु छ, पवित्र नबनी घर जाँदैनौ, यही चिन्ता लागिरहोस्। धेरै बच्चाहरूले लेख्छन्, बाबा हामीलाई धेरै तुफान आउँछन्, मनसामा धेरै नराम्रा विचार आउँछन्, पहिला आउँदैनथे। त बाबा भन्नुहुन्छ, तिमीले यस्तो विचार नगर। पहिला तिमी कहाँ कुनै युद्धको मैदानमा थियौ र अहिले तिमीले बाबाको यादमा रहेर मायामाथि विजय पाउनु छ। बाबाले भन्नुभयो नि, शक्तिशालीसँग शक्तिशाली भएरै माया पनि लडाइँ गर्न आउँछ। त्यस कारणले बाबाले भन्नुहुन्छ कि तिमी बाबाको यादमै रहेर मायामाथि विजय पाउनु छ, तिमी युद्धको मैदानमा छौ। त बच्चाहरूले पहिला युद्ध हुँदैन थियो, अहिले हुन्छ भन्छन्, किनकि पहिला त आत्म अभिमानी नै बनेका थिएनौ। त आत्म अभिमानी भयो भने फेरि मायाले पनि के गर्छ त? युद्ध ल्याउँछ। त बाबा भने मायामाथि तिमीले विजय प्राप्त गर, यो घरिघरि याद गरिराख। गाँठो बाँध। जसरी माताहरूले गाँठो बाँध्छन् नि, पुरुषहरूले फेरि नोटबुकमा लेख्छन्, तिम्रो यो ब्याज त राम्रो निशानी छ, हामी राजकुमार बन्छौँ, यो हो नै भिखारीबाट राजकुमार बन्ने ईश्वरीय विश्वविद्यालय। तिमी राजकुमार थियौ नि, श्रीकृष्ण विश्वको राजकुमार थिए। जसरी इङ्ल्यान्डको पनि प्रिन्स अफ वेल्स भनिन्छन्, ती हुन् हदका कुरा। राधे कृष्ण त धेरै प्रसिद्ध छन्, हैन? स्वर्गका राजकुमार राजकुमारी थिए नि, हैन? राधा कृष्णको धेरै के छ, महिमा छ। उहाँहरू को हुनुहुन्थ्यो त? स्वर्गको राजकुमार राजकुमारी थिए। त्यसैले उनीहरूलाई सबैले प्यार गर्छन्, याद गर्छन्। श्री कृष्णलाई त धेरै प्यार गर्छन्, गर्नु त दुवैलाई पर्छ। पहिला त राधालाई गर्नुपर्ने हो, तर बच्चामा बढी प्रेम हुन्छ, किनकि ऊ वारिस बन्छ। वारिस बन्छ। स्त्रीको पनि पतिमा प्यार हुन्छ। पतिको लागि भन्छन् यी तिम्रो गुरु ईश्वर हुन्, स्त्रीको लागि यस्तो भनिँदैन। सतयुगमा त माताहरूको महिमा हुन्छ। पहिला लक्ष्मी फेरि नारायण, पहिला लक्ष्मी नारायण, यसरी के हुन्छ त? महिमा हुन्छ भन्ने बाबा लक्ष्मीको। अम्बाको कति सम्मान गर्छन्, ब्रह्माकी छोरी हुन्, ब्रह्माको यति सम्मान छैन। ब्रह्माको मन्दिर अजमेरमा छ, जहाँ मेला आदि लाग्छ। अम्बाको मन्दिरमा पनि मेला लाग्छ। वास्तवमा यी सबै मेलाहरू मैला बनाउनको लागि नै हुन्, मेलाहरू मैला बनाउनको लागि नै हुन्। तिम्रो यो मेला स्वच्छ बन्नको लागि हो। यो आत्मा र परमात्माको मेला लाग्छ त स्वच्छ आत्मा पावन बन्नको लागि मेला लाग्छ। स्वच्छ बन्नको लागि तिमीले स्वच्छ बाबालाई याद गर्नु छ। स्वच्छ बन्नको लागि हामीले स्वच्छ शिव बाबालाई याद गर्नु छ। पानीले कुनै पाप नाश हुँदैन। गीतामा पनि भगवान वाच छ, मनमना भव। आदि र अन्तमा यी शब्द छन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीले नै सबैभन्दा पहिला भक्ति सुरु गरेका हौँ। सतो प्रधान भक्ति फेरि सतो रजो तमो भक्तिमा हुन्छ। अहिले त हेर, माटो पत्थर आदि सबैको भक्ति गर्छन्, सबै भगवान भनेर के गर्छन्? पूजा गर्छन् माटो पत्थर रुखलाई पनि। यो सबै हो अन्धश्रद्धा। यो सबै के हो त? अन्धश्रद्धा हो भन्नुभयो बाबाले। यस समयमा तिमी सङ्गममा बसेका छौ। यो उल्टो वृक्ष हो नि, माथि छ बीज। बाबा भन्नुहुन्छ यस सृष्टिको बीज रचयिता म हुँ। अहिले नयाँ दुनियाँको स्थापना गरिरहेको छु। शिव बाबाले भन्नुभयो कि म यस सृष्टिको बीज रचयिता हुँ, अहिले मैले नयाँ दुनियाँको सतयुगी दुनियाँको स्थापना गरिरहेको छु। न कलमी लगाउँछु नि, वृक्षका पुराना पात झर्छन्, नयाँ नयाँ पात निस्किन्छन्। न पुरानोलाई फ्याँकेर नयाँ नयाँ पात चाहिँ निस्किरहन्छन् अरे। मैले कलमी लगाउँछु भन्नुभयो शिव बाबाले। अहिले बाबाले तिमी देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। धेरै पात छन् जो मिक्स भएका छन्, आफूलाई हिन्दू कहलाउँछन्, वास्तवमा हिन्दू हुन् नै आदि सनातन देवी देवताका धर्मका। हिन्दुस्तानको वास्तवमा नाम नै हो भारत, जहाँ देवताहरू रहन्थे। न अरू कुनै देशको नाम फेरिँदैन, यसको फेरिरहेका छन्, हिन्दुस्तान भनिदिएका छन्। वास्तवमा हाम्रो धर्म भने के हो त? आदि सनातन देवी देवता धर्म हो। जुन आदि सनातन देवी देवताले गर्ने कर्म नहुनको कारणले, कर्म विपरीत हुनाले फेरि के भनिदिएका छन्? हिन्दू, हिन्दू माना हीन भएको होइन, तर वास्तवमा तिम्रो धर्म भनेको के हो त भन्ने बाबाले आदि सनातन देवी देवता धर्म हो, जहाँ देवताहरू रहन्छन्। अनि अरू कुनै देशले नाम फेरिएको छैन, हिन्दुस्तान भनिदिएका छन् रे। बौद्धिस्टहरूले यस्तो भन्दैनन्, हाम्रो धर्म जापानिज वा चिनिया हो। उनीहरूले त आफ्नो धर्मलाई बौद्धि नै भन्छन्। तिमीहरूमा कसैले पनि आफूलाई आदि सनातन देवी देवता धर्मको भन्दैनन्। यदि कसैले भनिहाल्यो भने पनि उसलाई भन, त्यो धर्म कहिले र कसले स्थापना गरेका थिए, केही पनि बताउन सक्दैनन्। कल्पको आयु नै लम्बा चौडा बनाइदिएका छन्, हैन? यसलाई अज्ञान अन्धकार भनिन्छ। एक त आफ्नो धर्मको बारेमा थाहा छैन, अर्को लक्ष्मी नारायणको राज्यलाई धेरै टाढा लिएर गएका छन्, त्यसैले घोर अन्धकारमा भनिन्छ। ज्ञान र अज्ञानमा कति फरक छ। ज्ञान सागर हुनुहुन्छ नै एक शिव बाबा। ज्ञान सागर, सुखको सागर, पवित्रताको सागर एक शिव बाबा नै हुनुहुन्छ। हैन? उहाँबाट मानव एक लोटा मात्रै दिन्छन् सबैलाई। केवल यो सुनाऊ, शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यो मानव एक अन्जुली पानी भयो नि, कसैले त स्नान गर्छन्, कसैले घडा भरेर लिएर जान्छन्, कोही सानो सानो लोटा लिएर आउँछन्, हैन? आफ्नो बुद्धि रूपी भाँडो कसैले ठुलो लिएर आउँछन्, कसैले सानो लिएर आउँछन्। बाबा सागर हुनुहुन्छ, जति लिन सकिन्छ हामीले त्यति नै लिन सक्छौँ। नित्य एक एक थोपा लोटामा भरेर त्यसलाई ज्ञान जल सम्झिएर पिउँछन्। बेलायतमा पनि वैष्णवहरूले गङ्गा जलको घडा भरेर लिएर जान्छन्, फेरि मगाइरहन्छन्। अब यो सारा पानी त पहाडबाट नै आउँछ, माथिबाट पनि पानी खनाउँछन्। आजकल हेर, भवन पनि कति अग्ला 100 तलासम्म बनाउँछन्। सतयुगमा यस्तो हुँदैन, त्यहाँ त तिमीलाई जमिन यति मिल्छ कुरै नगर। सतयुगमा जमिन के मिल्छ त? अथाह मिल्छ, कुनै कुरै नगर भन्नुहुन्छ बाबाले। यहाँ बस्नको लागि जमिन छैन, त्यसैले यस्तो भवन बनाउँछन्। त्यहाँ अनाज पनि अथाह पैदा हुन्छ। जस्तै अमेरिका धेरै अनाज भयो भने जलाइदिन्छन् अमेरिकामा। यो हो मृत्युलोक, त्यो हो अमरलोक। आधा कल्प त्यहाँ तिमी सुखमा रहन्छौ, कालभित्र पस्न सक्दैनन्। यसमा एउटा कथा पनि छ, यो हो बेहदको कुरा। बेहदका कुराबाट फेरि हदका कथाहरू बनाएका छन्। ग्रन्थ पहिला कति सानो थियो, अब त कति ठुला बनाइदिएका छन्। ग्रन्थ शास्त्र गीता पहिला सानो थियो, अहिले फेरि सबैको कुरा राख्नको कारणले ठुलो बनाइदिएका छन्। शिव बाबा कति सानो हुनुहुन्छ, उहाँको पनि कति ठुलो प्रतिमा बनाइदिएका छन्। ज्योति स्वरूप हुनुहुन्छ, तर फेरि कति ठुलो प्रतिमा बनाइदिएका छन्, हैन? बुद्धका चित्र, पाण्डवहरूका चित्र ठुला ठुला अग्ला बनाएका छन्। यस्तो त कोही हुँदैन। तिमी बच्चाहरूले त यो लक्ष्य उद्देश्यको चित्र घर घरमा राख्नुपर्छ। हाम्रो लक्ष्य के हो त?
मनुष्यबाट देवता बन्ने, लक्ष्मी नारायण बन्ने। जुन यो चित्र छ तिमीले घर घरमा राख्नुपर्छ भन्नुभयो। पढेर हामी यस्तो बनिरहेका छौँ, फेरि फेरि किन रुन्छौ? जो रुन्छन् उनीहरूले गुमाउँछन्, जो रुन्छन् उनीहरूले फेरि के गर्छन् त? राज्य भाग्य पनि गुमाउँछन्, देह अभिमानमा आउँछन्। तिमी बच्चाहरू आत्म अभिमानी बन्नु छ, यसमा नै मेहनत लाग्छ। आत्म अभिमानी बन्नाले नै खुसीको पारा चढ्छ। जति हामी आत्म अभिमानी बन्छौँ, आत्माको स्मृति हुन्छ, त्यति नै हामीलाई के मिल्छ त? शान्ति मिल्छ। देहको भानमा आयो भने फेरि शान्ति गुम हुन्छ। त्यो भएर आत्म अभिमानी बन्नु नै सबैभन्दा ठुलो पाठ हो। तेरो बाबाले भन्छ आत्म अभिमानीले नै हामीलाई के गराउँछ? खुसी बनाउँछ। देहको भानमा आयो भने हामीलाई सुख शान्तिको फिल हुँदैन। आत्म अभिमानी भयो भने खुसीको पारा चढ्छ। अच्छा, बाबालाई याद गरौँ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में
ओम शान्ति। अच्छा, बाबाले भन्नुभयो, के भन्नुभयो बाबाले? यो हो बेहदको कुरा। बेहदका कुराबाट फेरि हदका कथाहरू बनाएका छन्। प्यारो बाबालाई याद गर। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। बाबाले हामीलाई यस भाग्यशाली रथमा आएर पढाउनुहुन्छ। रात दिन बाबा बाबा याद गरिराख। तिमी आधा कल्प प्रेमी थियौ त भक्तले भगवानलाई याद गर्छन्। भक्त छन् अनेक, ज्ञानमा सबैले एक बाबालाई याद गर्छन्। उहाँ नै सबैको बाबा हुनुहुन्छ। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ। तिमी बच्चाहरूको त रोमाञ्च खडा हुनुपर्छ। मायाका तुफान त आउँछन् नै। बाबा भन्नुहुन्छ सबैभन्दा धेरै तुफान मलाई आउँछ, किनकि सबैभन्दा अगाडि म छु। ब्रह्मा बाबाले भन्नुहुन्छ हैन, मेरो पासमा आउँछ तब त मैले सम्झन्छु। बच्चाहरूको पासमा कति आउँछ होला, अल्मलिन्छन् होला। अनेक प्रकारका तुफान आउँछन् जो अज्ञान कालमा पनि कहिले आएका थिएनन्, ती पनि आउँछन्। पहिला पहिला मलाई नै आउँछ, नत्र मैले बच्चाहरूलाई कसरी सम्झाउँ। यी छन् अगाडि बलवान छन्, त्यसैले माया पनि बलवानसँग बलवान भएर लडाइँ गर्छ। मल्लयुद्धमा सबै एकनास हुँदैनन्, फर्स्ट सेकेन्ड थर्ड ग्रेड हुन्छन्। बाबाको पासमा सबैभन्दा धेरै तुफान आउँछन्, त्यसैले यी बाबाले भन्छन् तुफानसँग नडराऊ, केवल कर्मेन्द्रियबाट कुनै विकर्म नगर। कसैले भन्छन् ज्ञानमा आएपछि यो किन हुन्छ, यो भन्दा त ज्ञान नलिएकै राम्रो हुन्थ्यो, सङ्कल्पै आउने थिएन। अरे यो त युद्ध हो नि, अहिले यो के हो त? युद्ध हो। स्त्री सामान्य हुँदा पनि पवित्र दृष्टि रहोस्। सम्झनु छ शिव बाबाका बच्चाहरू हामी भाइ भाइ हौँ। यो सम्झिनु छ हामी शिव बाबाको हैन बच्चाहरू भाइ भाइ हौँ आत्मरूपी। फेरि प्रजापिता ब्रह्माका सन्तान हुनाले भाइ बहिनी भयो। फेरि विकार कहाँबाट आयो? ब्राह्मण हुन् उच्च कोटि, उनीहरू नै फेरि देवता बन्छन्। बाबाले के भन्नुभयो त? ब्राह्मण हुन् उच्च कोटि, उनीहरू नै फेरि के भन्छन् त?
ब्राह्मण नै पछि देवता भन्छन्, देवता भन्छन्।
देवता बन्छन्। त्यसैले हामी बहिनी भाइ हौ आत्मरूपी। एक बाबाका बच्चाहरू कुमार कुमारी। यदि दुवै कुमार कुमारी भएर रहेनन् भने फेरि झगडा हुन्छ। देहको भानमा आयो भने के हुन्छ त? झगडा हुन्छ। अबलाहरूमाथि अत्याचार हुन्छ। पुरुषले पनि लेख्छन् मेरी स्त्री त मानव पुतना हो। जवानहरूलाई धेरै मेहनत हुन्छ र जसले गन्धर्वी विवाह गरेर साथै रहन्छन्, कमाल छ उनीहरूको, हैन? उनीहरूको धेरै उच्च पद हुन सक्छ। तर जब यस्तो अवस्था धारणा गर्छन् र ज्ञानमा तृष्णा बन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते और गुड मर्निङ बाबा, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो नम्बर। मायाको तुफानसँग
नडराऊ,
डराउनु वा अल्मलिनु छैन। मायाको तुफानसँग डराउनु वा अल्मलिनु छैन। केवल ध्यान राख्नु छ कर्मेन्द्रियबाट कुनै विकर्म नहोस्। मायाको तुफानसँग डराउनु वा अल्मलिनु छैन, केवल ध्यान राख्नु छ कर्मेन्द्रियबाट कुनै विकर्म नहोस्। कर्मेन्द्रियबाट कुनै विकर्म नहोस्। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ। यसै खुसीमा रहनु छ, यसै खुसीमा रहनु छ। मायाको तुफानसँग डराउनु वा अल्मलिनु छैन, केवल ध्यान राख्नु छ कर्मेन्द्रियबाट कुनै विकर्म नहोस्। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ, यसै खुसीमा रहनु छ। दूसरा नम्बर, सतोप्रधान बन्नको लागि, सतोप्रधान बन्नको लागि आत्म अभिमानी बन्ने, सतोप्रधान बन्नको लागि आत्म अभिमानी बन्ने मेहनत गर्नु छ, मेहनत गर्नु छ। ज्ञानको विचार सागर, ज्ञानको विचार सागर मन्थन गर्नु छ, ज्ञानको विचार सागर मन्थन गर्नु छ। यादको यात्रामा रहनु छ, यादको यात्रामा रहनु छ। सतोप्रधान बन्नको लागि आत्म अभिमानी बन्ने मेहनत गर्नु छ, ज्ञानको विचार सागर मन्थन गर्नु छ, यादको यात्रामा रहनु छ। अच्छा, आजको वरदान छ श्रेष्ठ पुरुषार्थद्वारा, श्रेष्ठ पुरुषार्थद्वारा फाइनल रिजल्टमा, श्रेष्ठ पुरुषार्थद्वारा फाइनल रिजल्टमा फर्स्ट नम्बर लिने, फर्स्ट नम्बर लिने उड्ता पन्छी भव, उड्ता पन्छी भव। श्रेष्ठ पुरुषार्थद्वारा हैन फाइनल रिजल्ट, अन्तिम रिजल्टमा फर्स्ट नम्बर लिने उड्ता पन्छी भव। विस्तार, फाइनल रिजल्टमा फर्स्ट नम्बर लिनको लागि, फाइनल रिजल्टमा फर्स्ट नम्बर लिनको लागि एक नम्बरमा छ दिलको अविनाशी वैराग्यद्वारा, दिलको अविनाशी वैराग्यद्वारा बितेका कुरालाई संस्कार रूपी बीजलाई, संस्कार रूपी बीजलाई जलाइदेऊ। फाइनल रिजल्ट फर्स्ट नम्बर लिनको लागि 1 नम्बरमा छ दिलको अविनाशी वैराग्यद्वारा बितेका कुरालाई संस्कार रूपी बीजलाई जलाइदेऊ। 2 नम्बर, अमृत बेलादेखि रातिसम्म ईश्वरीय नियम र मर्यादाहरूको सदा पालन गर्ने, सदा पालन गर्ने व्रत ल्याऊ। मर्यादाहरूको सदा पालन गर्ने व्रत ल्याऊ। र 3 नम्बर छ मनसाद्वारा वाणीद्वारा, मनसाद्वारा वाणीद्वारा वा सम्बन्ध सम्पर्कद्वारा, सम्बन्ध सम्पर्कद्वारा निरन्तर, सम्बन्ध सम्पर्कद्वारा निरन्तर महादानी बन, महादानी बन, पुण्य आत्मा बनेर, पुण्य आत्मा बनेर दान पुण्य गरिराख, पुण्य आत्मा बनेर दान पुण्य गरिराख। जब यस्तो श्रेष्ठ हाई जम्प लगाउने पुरुषार्थ हुन्छ, पुरुषार्थ हुन्छ, तब उड्ता पन्छी बनेर, तब उड्ता पन्छी बनेर फाइनल रिजल्टमा नम्बर 1 बन्न सक्छौ, नम्बर 1 बन्न सक्छौ। फेरि एकपटक छ आजको वरदान, श्रेष्ठ पुरुषार्थद्वारा फाइनल रिजल्टमा फर्स्ट नम्बर लिने उड्ता पन्छी भव। विस्तारमा भन्नुभयो बाबाले, फाइनल रिजल्टमा फर्स्ट नम्बर लिनको लागि 1 नम्बर दिलको अविनाशी वैराग्यद्वारा बितेका कुरालाई संस्कार रूपी बीजलाई जलाइदियो। अन्तिम हैन रिजल्टमा अन्तिम परीक्षामा पास हुनको लागि पहिलो नम्बर लिनको लागि बाबाले भन्नुभयो कि पहिला त दिलको अविनाशी वैराग्यद्वारा बितेका कुरालाई संस्कार रूपी बीजलाई जलाइदेऊ भन्नुभयो। 2 नम्बर, अमृत बेलादेखि रातिसम्म ईश्वरीय नियम र मर्यादाको पालन गर्ने व्रत ल्याऊ र मनसाद्वारा, वाणीद्वारा वा सम्बन्ध सम्पर्कद्वारा निरन्तर महादानी बन। पुण्य आत्मा बनेर दान पुण्य गरिराख। जब यस्तो श्रेष्ठ हाई जम्प लगाउने पुरुषार्थ हुन्छ तब के भन्छौँ त हामी? उड्ता पन्छी बनेर फाइनल र रिजल्टमा नम्बर 1 बन्न सक्छौँ। स्लोगन छ, वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु, वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु, यो नै अन्तिम पुरुषार्थ, यो नै अन्तिम पुरुषार्थ एवं सेवा हो। वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु यो नै अन्तिम पुरुषार्थ एवं सेवा हो। अच्छा, आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, तिमीले दिलदेखि बाबा बाबा भन्यौ भने खुसीमा रोमाञ्च खडा हुन्छ, खुसीमा रह्यौ भने मायाजीत बन्छौ। उत्तरमा बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ जुन खुसी र यादको आधार हो? उत्तर बताउनुभयो, आत्म अभिमानी बन्नमा नै मेहनत लाग्छ, तर यसैबाट खुसीको पारा चढ्छ, प्यारा बाबाको याद आउँछ, मायाले तिमीलाई देह अभिमानमा ल्याइरहन्छ, शक्तिशालीसँग शक्तिशाली भएर लडाइँ गर्छ, यसमा अल्मलिनु हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मायाको तुफानसँग नडराऊ, केवल कर्मेन्द्रियद्वारा कुनै विकर्म नगर। अच्छा, ओम शान्ति।
दिल में है तेरी याद बाबा, जिगर में तेरा प्यार। दिल में है तेरी याद बाबा, जिगर में तेरा प्यार। तेरी श्रीमत और शिक्षाएं जीवन का आधार। तेरी श्रीमत और शिक्षाएं जीवन का आधार।
दिल में है तेरी याद बाबा, जिगर में तेरा प्यार। तेरी श्रीमत और शिक्षाएं जीवन का आधार।
पदमा पदम सौभाग्यशाली तुमने हमें बनाया। नव जीवन दे करके तुमने दिल में हमें बिठाया।
पद्म पदम सौभाग्यशाली तुमने हमें बनाया। नव जीवन दे करके तुमने दिल में हमें बिठाया।
अब तो ये जीवन है बाबा तुझ पर ही बलिहार।
अब तो ये जीवन है बाबा तुझ पर ही बलिहार।
तेरी श्रीमत और शिक्षाएं जीवन का आधार, तेरी श्रीमत और शिक्षाएं जीवन का आधार। तीनों जहां की खुशियों का मिल गया मुझे खजाना, तुमने हमें सिखलाया बाबा सबसे गुण अपनाना।
तीनों जहां की खुशियों का मिल गया मुझे खजाना, तुमने हमें सिखलाया बाबा सबसे गुण अपनाना।
ये आंखें करती है बाबा हर पल तेरा दीदार,
ये आंखें करती है बाबा हर पल तेरा दीदार।
तेरी श्रीमत और शिक्षाएं जीवन का आधार, तेरी श्रीमत और शिक्षाएं जीवन का आधार। ओ बाबा अंतर मन मेरा तेरे ही गुण गाए, धन्य बनाया जीवन तुमने सुख की राह दिखाए।
ओ बाबा अंतर मन मेरा तेरे ही गुण गाए, धन्य बनाया जीवन तुमने सुख की राह दिखाए।
तुझको पाकर ही बाबा अब जीवन है उजियार,
तुझको पाकर ही बाबा अब जीवन है उजियार।
तेरी श्रीमत और शिक्षाएं जीवन का आधार, तेरी श्रीमत और शिक्षाएं जीवन का आधार। दिल में है तेरी याद बाबा, जिगर में तेरा प्यार, दिल में है तेरी याद बाबा, जिगर में तेरा प्यार, तेरी श्रीमत और।